है। माटोदेखि टाढो कहिले पनि हामी भाग्नु हुँदैन। भोलि तपाईँहरू पढेर ठुलो मान्छे बन्नुहुन्छ, मलाई विश्वास छ, होइन? ठुल्ठुलो डाक्टर, इन्जिनियर, साइन्टिस्ट बन्नुहुन्छ है, विभिन्न विज्ञता हासिल गर्नुहुन्छ यहाँहरूले। तर जतिसुकै विज्ञ, जतिसुकै पढे लेखेको भए पनि माटो छुने कामलाई हामीले घिनलाग्दो काम, फोहोरी काम भनेर भन्नु हुँदैन है। मैले त्यो भन्नका लागि म आज यहाँ आएको छु। कुरा बुझ्नुभयो नि? काम जस्तै काम पनि हामीले गर्न तयार हुनुपर्छ। म धरानको मेयर होइन, म सबै खालको काम गर्छु। कलम पनि चलाउँछु, मोबाइल पनि चलाउँछु, फेसबुक पनि चलाउँछु, टिकटक पनि चलाउँछु, ढुङ्गा पनि बोक्छु, फोहोर होइन, फोहोर पनि टिप्छु, बिरुवा पनि रोप्छु, बिरुवा गोडमेल गर्छु, खेती पनि गर्छु है। भन्नुको मतलब सबै खालको काम गर्नुपर्छ भन्ने सन्देश मैले जे गरिरहेको छु त्यो कार्यले दिनुपर्छ भन्ने मेरो मान्यता हो। अब मैले मात्रै धरानको समस्या समाधान गर्न सक्छु त? सक्दिनँ। म त एकजना मान्छे मात्रै हो। हामी यहाँ थुप्रै मान्छे बस्छौँ, लगभग 2 लाखजना मान्छे हामी बस्छौँ धरानमा सबै गरेर होइन, केटा केटी, वृद्ध वृद्धा, तरुण के अरेहरू सबै गर्दाखेरि त्यति हामी झन्डै बस्छौँ। अब परिवर्तन साँच्चैकै ल्याउने हो भने है, एकजना मान्छेले, नगर प्रमुखले मात्रै, नगरपालिकाले मात्रै, कर्मचारीले मात्रै, शिक्षकले मात्रै काम गरेर हुँदैन। हामी सबैजना लाग्नुपर्छ है, सबैजना लाग्नुपर्छ। म सबैजनालाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने त्यत्रो ठुलो श्रमको आशा म गर्दिनँ यहाँहरूबाट। यति चाहिँ म आशा यहाँबाट गर्नुपर्छ जस्तो मलाई लाग्छ कि तपाईँहरूको यो सरस्वती माविको कम्पाउन्डभित्र कुनै किसिमको प्लास्टिकको फोहोर, चक्लेटको खोल, चाउचाउको खोल, फ्रुटीको खोल, पानीको बोतल, के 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 भन्ने कुराहरू होइन, त्यो फोहोर मुक्त यहाँहरूले बनाउन सक्नुहुन्छ। सक्नुहुन्छ कि हुन्न? हो। देख्ने बित्तिकै टिपिहाल्ने। म बाटोको फोहोर टिप्दै हिँड्छु है। त्यो बाटोको फोहोर टिप्दाखेरि लजाउनु हुँदैन, फाल्ने मान्छे पो लजाउनु पर्ने हो होइन? बाटोमा फोहोर फाल्ने मान्छे चाहिँ लजाउनु पर्ने हो, टिप्ने मान्छे लजाउनु हुँदैन। यहाँ सम्पूर्णलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूले ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ, ऊ म जस्तो भिरमा पाइप तान्नु आउनुपर्छ भन्ने मेरो आशा होइन। तर आजदेखि उपरान्त तपाईँले यदि आफ्नो घर अगाडि कुनै किसिमको प्लास्टिक, सिसा, कपडाको टुक्रा टुक्री भेट्नुहुन्छ भने त्यसलाई उठाएर एउटा बोरामा राख्ने गर्नु है, डस्टबिनमा राख्ने गर्नु। त्यो कुरा यहाँहरूले गर्नु सक्नुहुन्छ होला, पक्कै पनि सक्नुहुन्छ, सक्नुहुन्छ। अब कम्पाउन्डभित्र सफा भइसकेपछि मात्रै हुँदैन, कम्पाउन्डभन्दा बाहिर पनि कम्पाउन्डको चौघेरामा यदि त्यस्ता फोहोरहरू छन् भने नियमित रूपमा यहाँहरूले होइन उठाउने गर्नु। त्यो फोहोर उठाउँदा सानो भइँदैन, तपाईँको इज्जत पनि घट्दैन, तपाईँलाई आचिम कसैले भन्दैन होइन। बरु तपाईँले एउटा सभ्यता, एउटा नैतिकताको पाठ समाजलाई पढाउनुहुन्छ, विद्यार्थीले पनि पढाउन सक्छ नि है। कसरी पढाउने त भन्दा तपाईँको आनी बानीमा परिवर्तन ल्याउनु भयो भने तपाईँले होइन शिक्षकै भइराख्नु पर्दैन, पढाउनका लागि बुढै हुनुपर्छ, डिग्री नै गर्नुपर्छ भन्ने छैन। तपाईँको साना साना व्यवहारले समाजलाई पढाइराखेको हो। त्यस्तो शिक्षक बन्ने हो तपाईँ? बन्नुहुन्छ? हो। आज उपरान्त त्यो गरिदिनु होला। म त्यो श्रमको आशा गर्छु। मैले अघि भने तपाईँहरू भिरमा मसँग पाइप तान्न आउनुपर्छ, बगरभरि ढुङ्गा दिनभरि बोक्नुपर्छ, घाममा पसिना असिन पसिन भन्ने होइन, तर त्यति चाहिँ तपाईँले गर्नुपर्छ प्लिज। म त्यो भन्न चाहन्छु। आमा बाउलाई होइन सघाउनुपर्छ, घरको काम गर्नुको लागि सघाउनुपर्छ भने त्यो पनि सघाउनु। म भन्ने गर्छु नि, what we read in the book is not education, what you do in the reality is education. तपाईँले वास्तवमा के व्यवहार गर्नुहुन्छ त्यो चाहिँ शिक्षा हो। तपाईँले के पढ्नुहुन्छ भन्ने ठुलो कुरो होइन है, त्यो पनि ठुलो कुरो त हो, तर के गर्नुहुन्छ जतिको ठुलो कुरो होइन भन्नु खोजेको क्या होइन। त्यसले गर्दाखेरि आज उपरान्त तपाईँको आनी बानीमा सरसफाइ सम्बन्धी अत्यन्तै धेरै सुधार हुनुपर्छ। सम्पूर्ण भाइ बहिनीबाट म यो अनुरोध गर्न चाहन्छु, यो आशा लिन चाहन्छु। हामीले खुसी लाग्यो, बडो खुसी लाग्छ, कस्तो राम्रो लाग्छ क्या है।
सरसफाइ सम्बन्धित त्यो चिज भयो। अब पाएक पर्छ भने है, अब कति पाएक पर्ला कति नपर्ला, तर मलाई लाग्छ 50% भन्दा धेरै यो पानबारीमा बसोबास गर्ने यहाँको स्थानीय विद्यार्थीहरू तपाईँको करेसाबारी पक्कै पनि छ। तपाईँ आफैले एउटा खोर्सानी रोप्नु अथवा एउटा फुलको बोट रोप्नु है, बिउ पाउनुहुन्न भने हामीलाई भन्नु, म उपलब्ध गराइदिन्छु, त्यति चाहिँ गर्नु है। त्यो खोर्सानी रोप्ने बहानामा तपाईँले माटो छुनुहुन्छ क्या, होइन? मैले अघि भने नि, त्यति एउटा गर्नु। एउटा खोर्सानीको बोट रोप्न सक्छ 8 क्लास पढ्दै विद्यार्थीले? सक्छ कि खानु मात्रै आउँछ हामीलाई है? खाना त थुप्रो खाइन्छ नि त, होइन? हुन त थुप्रैले यहाँनिर धान पनि रोप्नु भएको छ होला, होइन? सबै गर्नुभएको छ होला। तैपनि त्यो धान तपाईँको बाबाले रोप्नु भएको हो, तपाईँको आमाले। तपाईँको एउटा चाहिँ तपाईँको निजी खोर्सानी रोप्नु, ल खोर्सानी रोप्नु, त्यो फलाएर देखाउनु, होइन? हर्कसाम्पाङले यस्तो भनेको थियो, त्यसले गर्दा मैले फलाएर देखाएँ भन्नु कि म यति खुसी हुन्छु है, म धेरै खुसी हुन्छु। तपाईँले रोपेको खोर्सानी एक ढेँडी फल्यो भने नि है, तर तपाईँले नै रोपेको हुनु पर्यो है। फेरि त्यो आमाले रोपेर बाउले रोपेर हुँदैन, त्यो खेतमा त आमा बाउको हो नि, त्यो त खेती त होइन। तर तपाईँको एउटा सानो गमलामै भए पनि एउटा खोर्सानी फलाएर मलाई देखाउनु है। त्यो खोर्सानी फलेको दिन मैले भनेको कुरा सफल भयो भने ठान्नेछु म, हुन्छ? त्यसरी जाउँ। धेरै मैले आशा गरिनँ, एउटा सरसफाइको कुरा भने, एउटा खोर्सानीको बोट है। अब एउटा लास्ट मैले यहाँबाट के अरे आशा गरेको छु, विश्वास पनि गरेको छु, तपाईँहरू जस्तो मसिना नानीहरू नै यो देशको भविष्य हो है। तपाईँहरू राम्रो बन्नुभयो भने देश राम्रो बन्ने हो। तपाईँहरू कुलतमा फस्नुभयो भने देश बन्न सक्दैन है। कोही लागौषध दुर्व्यसनमा फस्यो भने सबैभन्दा सुरुमा आमा बाउ दुखी हुन्छ, आमा बाउको सपना चकनाचुर हुन्छ। त्यस पछाडि होइन समाजको पनि आशा हुन्छ क्या तपाईँहरूसँग, समाजको आशा पनि चकनाचुर हुन्छ र सरकारको पनि फेरि लगानी हुन्छ है, आशा हुन्छ। सरकारले यो भवन बनायो होला, तपाईँहरूलाई पठन पाठन गर्नलाई चाहिँ शिक्षक शिक्षिका नियुक्ति गर्यो होला है, सरकारको पनि लगानी, सरकारको पनि सपना चकनाचुर हुन्छ। त्यसले गर्दाखेरि लागु औषध सेवन कसैले पनि गर्नु हुँदैन, गराउनु हुँदैन है। कसैले खैनी खाउँ भनेर सिकाउँछ भने खैनी खानु हुँदैन, कसैले सिगरेट खाउँ भन्छ भने सिगरेट खानु हुँदैन, कसैले कुलतमा फसौँ त्यता जाउँ घुमौँ त्यतिकै हावामा भन्छ भने त्यता हामी घुमेर हिँड्नु हुँदैन है। यी तिनवटा कुरा मात्रै मैले यहाँ राख्न चाहेँ। यो तिनवटा कुराहरू गरेर मलाई सहयोग गर्नुहुन्छ तपाईँहरूले हो है। तपाईँहरू नै हो यो देशको भविष्य, जसको लागि हामी दुःख गर्दैछौँ क्या यसरी होइन। त्यो चिज हो। हामीले त भयङ्कर दुःख गर्दैछौँ, त्यतिखेर छैन त। तपाईँको यो शिक्षक शिक्षिका होइन सरहरूले यहाँ जागिर मात्रै खाएको हो त, पैसा त विदेशबाट जाँदा कमाउनुहुन्थ्यो होला नि त उहाँहरूले, अहिले कमाइराख्यो भन्दा 10 गुणा धेरै होइन। व्यापार गर्दा पनि कमाउँथ्यो होला क्या, एउटा मोमो पसल मात्रै खोल्दा पनि एउटा शिक्षक भन्दा धेरै कमाउन सक्छ मान्छेले होइन, रेस्टुरेन्ट चलाउँदा। किन उहाँहरूले आफ्नो जीवन दिनुभयो त भन्दा तपाईँहरू जस्तो नानीहरूको भविष्य बनाउनको लागि। त्यसले गर्दाखेरि होइन उहाँ जस्ता शिक्षक शिक्षिका, तपाईँको बाबा आमा, यी चारजनाको कुरा मान्नु, अरूको कुरा नमान्दा पनि हुन्छ। मैले बारम्बार भन्ने गरेको छु, तपाईँलाई जन्म दिने आमा बाबा, तपाईँको अभिभावक क्लोज, र तपाईँको शिक्षक शिक्षिका, यी चारजनाको कुरा जीवनमा सधैँभरि मान्नु, अरूको कुरा नमान्दा पनि हुन्छ। यो चारजनाको कुरा यहाँले सधैँभरि सम्झिनु हुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्त्यमा मैले फेरि चारवटा कुरा दोहोऱ्याएँ, तिनवटा कुरा दोहोऱ्याएँ। एउटा सरसफाइ होइन, चक्लेट खान्छौँ गोजीमा हाल्नुपर्छ है, डस्टबिनमा फाल्नु हुँदैन होइन, डस्टबिनमा फाल्नु के अरे डस्टबिनमा फाल्नु हुँदैन अरे बाटोमा फाल्नु हुँदैन होइन, बाटोमा फाल्नु हुँदैन। र बाटोमा भएको सानोतिनो फोहोर, अब त्यसरी ठुलो क्लिनिङ गर्नुपर्छ भन्ने छैन, बाटोमा भएको सानोतिनो फोहोर तपाईँले उठाइदिनु भयो भने होइन, हाम्रो धरान, हाम्रो नेपाल सुन्दर सफा हुन्छ। एउटा कुरा त्यो भयो। अर्को भनेको एक बोट खोर्सानी रोप्नु, फलाएपछि मलाई देखाउनु ल्याउनु ल है, मलाई देखाउन ल्याउनु, अथवा म आफै हेर्न आउँछु नि यहाँ। तर तपाईँ इमान्दार चाहिँ हुनु पर्यो, तपाईँले नै रोपेको चाहिँ हुनुपर्छ ल, तपाईँले रोपेको हुनुपर्छ, अथवा एउटा फुलको होइन बिरुवा। र तेस्रोमा मैले के भने, लागु औषधमा फस्नु हुँदैन, फसाउनु हुँदैन है। सिगरेट, बिडी, खैनी, विशेष गरी केटी मान्छेहरू त अलिकति हुनै हुन्छ, केटा मान्छेहरू चाहिँ अलिकति होइन, हो नि, धेरै धेरै फनी टाइपको हुन्छ। हजुर हजुर,
धरानमा चाहिँ लागु पदार्थहरू ब्यान गर्नुहुन्छ कि हुन्न अब?
यो त बिहान नै छ नि, लागु औषध अथवा त नेपालभरि नै बिहान हो।
लागु पदार्थ छ होइन, अब चुरोटहरू हुन्छ, खैनीहरू हुन्छ।
ए हो, त्यसको लागि निर्णय गरेका छौँ हामीले, एक महिनाभित्रमा हामीले चाहिँ त्यसलाई टाइट गर्छौँ।
अनि तपाईँले भन्नुभयो नि अब यो बाटो बाटोमा हामीले जे भेट्यो भने सङ्ग्रह गर्नुपर्छ भनेर, अन्त हामीले त टिप्दै गयौँ भने गोजी त भरिन्छ।
हजुर,
अनि त्यसको लागि अब यो बाटोको साइड साइडमा डस्टबिनहरू राखिदिनु
डस्टबिन राख्छौँ हामी, डस्टबिन राख्छौँ, नत्र के अरे डस्टबिन सबैतिर डस्टबिन लगाएको भने राम्रो कुरा छ है, गुड क्वेसन। त्यो डस्टबिन सबैतिर डस्टबिन लगाउनका लागि ठुलो खर्च आउन सक्छ, तर हामीले के चाहिँ गर्न सक्छौँ भने एउटा बोरा त हुन्छ नि हामीसँग घरमा होइन, बोरामा हामीले राख्यौँ भने राम्रो हुन्छ। र विद्यालयलाई पनि म अनुरोध गर्न चाहन्छु होइन, महिनामा एकचोटि थोरैमा तपाईँहरूले पानबारीमा चाहिँ मजाले क्लिनिङ गर्नुभयो भने होइन एकदम राम्रो ठुलो परिवर्तन आउँछ कि होइन, त्यो चिज हो। त्यो भन्न चाहेँ। अरू केही एनी क्वेसन्स? अब गीत त धेरै खालका बनाउँछु म, बनाउनु चाहिँ होइन, जे होस् खुसी खुसी हुनुहुन्छ, त्यसैमा म खुसी छु होइन, त्यो छ। मलाई तपाईँलाई देख्दा मलाई खुसी लाग्छ। हाम्रो के अरे बाबुको नाम के हो? निश्चल भण्डारी। धन्यवाद। उहाँको रिक्वेस्टमा, उहाँको मात्रै रिक्वेस्ट कि सबैको हो? ल ल ल ल, के अरे शान्त शान्त बन्नु है त, के भन्छ फेरि? देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ, मेरो देशको बाटोले, मेरो देशको माटोले, मेरो देशको माटोले। खोज्दै सुख म त सात समुद्र पारी तरेछु, खोज्दै खोज्दै सुख म त सात समुद्र कहिले तरेछु, मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ, बाँझो खेत र बारीहरूले, मेरो देशको माटोले, मेरो देशको माटोले। यो चाहिँ मैले परदेशीहरूको लागि लेखेको गीत है। यस्तो छ। ल यता सुन्नु ल, हामी देशमा अब हुन त यो यतिखेर तपाईँ यतिखेरको उमेरमा हामी बुझ्दैनौँ, म पनि बुझ्दिनँ थिएँ यतिखेर, तपाईँहरूकै उमेर पार गरेर आएको होइन। हामी देशमा केही नभएर विदेश गएको कि हामी विदेश गएर देशमा केही नभएको भन्ने दुईटा प्रश्न छ, होइन है? कतिले भन्छ देशमा केही नभएर विदेश गएको, कतिले भन्छ विदेश गएरै चाहिँ देशमा केही नभएको भन्छ। These are the two questions, होइन? एउटा सर्कलमा घुमिरहन्छ। त्यसको उत्तर अब हामीले खोज्नुपर्छ, होइन? राजनीति गर्ने नेतृत्वले खोज्नुपर्छ। 1 करोड जति नेपाली अहिले विदेशमा हुनुहुन्छ, उहाँहरूलाई समर्पित गरेर मैले यो गीत लेखेँ है, उहाँहरूलाई समर्पित गरेर लेखेँ। भोलि तपाईँहरू पनि भविष्य खोज्दै विदेशै जानुपर्ने बाध्यता नआओस् भन्ने पनि हो। यदि त्यसो भने तपाईँले आज एक बोट खोर्सानी रोप्ने हो, रोक्नुहुन्छ कि हुन्न? परिवर्तन त्यहाँबाट आउँछ है। तपाईँले गर्नुहुन्न भने फेरि तपाईँ पनि +2 गरेर कि त अस्ट्रेलिया जानुहुन्छ, कि त क्यानाडा जानुहुन्छ, कि त कहीँ जानुहुन्छ, अनि उतै राम्रो रहेछ भनेर उतै बस्नुहुन्छ। देशलाई छोड्ने मानिसहरूको क्रम अहिले बढ्दो छ। यी कुराहरूलाई हामीले बुझ्नुपर्छ, जरादेखि बुझ्नुपर्छ। तपाईँले एक ढेडी खोर्सानी रोप्नुभयो भने नि है, तपाईँ भोलि विदेश जानु पर्दैन। र त्यसको कसरी होला भन्ने लजिक चाहिँ सरहरूलाई सोद्धा पनि हुन्छ, तपाईँ आफैले फाइन्ड आउट गर्दा है त। Thank you so much, धेरै धेरै खुसी लाग्यो यहाँलाई भेटेर है, धन्यवाद। ल, thank you.